गोर्खा हित सर्वोपरि।
गोर्खाली समाजको चिनारी र ऐतिहासिक धरोहरको स्वरूपमा देहरादून स्थित नालापानीमा खलङ्गा एउटा वार मेमोरियल स्थित छ। वहाँ गोर्खाली समाजको एउटा पुरानो ऐतिहासिक दर्ज गरिएको कहानी, वीर पराक्रमको कहानी आज खलङ्गा मेलाको 45वां संस्करणको माध्यमले यहाँको जनताहरूले हेर्ने पायो। यहाँ थुप्रै गोर्खाली समाज र अन्य गैर गोर्खा समाजको मान्छेहरूले आएर गोर्खाली चिनारी र गोर्खाली ऐतिहासिक धरोहर जो 1814 को युद्ध भएको थियो, खलङ्गा युद्धको नामले प्रसिद्ध भएको यो युद्धको के कस्तो वास्तविकता छ र उहाँको ऐतिहासिक तथ्य र ऐतिहासिक प्रामाणिकतालाई बुझ्नेको लागि यहाँ मेला आयोजित गरिएको थियो। सागरताल स्थित सानो सा मैदानमा यो कार्यक्रमको दौरान गोर्खा रेजिमेन्टको थुप्रै गोर्खे सैनिकहरूले पनि आफ्नो प्रस्तुति दियो। यसको बाहेक उत्तराखण्डको स्थानीय कार्यक्रम पनि आयोजित गर्नु यहाँ भएको थियो। यसको पछि गोर्खाली सुरमधुर गीत सङ्गीत र सांस्कृतिक कार्यक्रमको पनि आयोजना यहाँ गर्नु भएको थियो।
और इस युद्ध को जीतने का केवल कारण एक और एक और एक था, वो था हमें अपने, कुछ लोग हमारे लोग बौद्ध धर्म के धर्मावलंबी है, कुछ लोग हमारे हिंदू धर्म के धर्मावलंबी है, वो अपना हिंदू धर्म और बौद्ध धर्म को बचाना चाहते थे, किसी का जमीन लेना नहीं चाहते थे, अपने धर्म की रक्षा करना चाहते थे और वो कार्य आज भी कर रहे हैं हम लोग। तो इस प्रकार से हम लोगों ने इस लड़ाई को लड़ी। जब अंग्रेज 1810 से लेकर के 1815-16 तक लड़ाई हो रही है और वो विजय नहीं हो पा रहे हैं, कहीं जीत रहे हैं, कहीं हार रहे हैं, कहीं ड्रॉ हो रहा है, ड्रॉ भी हुआ है, लड़ाई दिखा है, कहीं जीते वो लोग, कहीं हम हारे, कहीं हम जीते, हम ज्यादा जीते, वो हारे और एक दो जगह पर हम ड्रॉ हुए हैं। तो जब देखा उन्होंने कि ये गोरखे काबू नहीं आ रहे हैं, तो सही रास्ता है कि इनसे समझौता किया जाए। और मैं आप लोगों के सामने ये बोलना चाहता हूं, कोई भी जीता हुआ आर्मी हारे हुए आर्मी के साथ समझौता नहीं करता है। मराठे, होलकर्स जितने भी थे, इन लोगों को सबको हराया गया। हरा करके संपूर्ण भारत से ईस्ट इंडिया कंपनी को खत्म कर दिया गया और ब्रिटिश एम्पायर को डिक्लेयर करके पूरे भारत को गुलाम बना दिया गया। यदि यहाँ पर एक हमको शिक्षा लेनी चाहिए, सभी को शिक्षा लेनी चाहिए, इतिहास हमेशा शिक्षा देती है, हमको शिक्षा लेनी चाहिए। यदि जब गोरखे अंग्रेजों से लोहा ले रहे थे, उनके दांत खट्टे कर रहे थे, उनको लोहे का चना चबा रहे थे, उस समय पर यदि पूरे राजे रणवाजे जितने भी छोटे मोटे सियासत वाले थे, सभी राजे, सभी महाराजे, सभी लोग एक हो जाते तो अंग्रेज इस देश में 100 साल, 125 साल तक हमको गुलाम नहीं कर सकता था।
हाम्रो यहाँ प्रोग्राम बहुत राम्रो राम्रो छन्। पुरा कल्चरल प्रोग्राम थियो। लटरी ड्र यसमा छ। आर्मीले हामीलाई बहुत मद्दत गर्नुभएको छ यसमा। पाइप ब्यान्डले आफ्नो डिस्प्ले देखाइदिनु भएको छ। मान्छेहरूले बहुत पसन्द गरेको छ। आर्मीको फर्स्ट थर्ड जिआरले हाम्रो खुकुरी डान्स देखायो और जति पनि यहाँ मान्छे आएको सबले उसलाई बहुत पसन्द गरे। बडा उनीहरूलाई राम्रो लाग्यो, जोसिला डान्स थियो हरेक चिज। त्यसबाहेक हाम्रो जो लोकलमा यहाँ केटाकेटीहरू छन्, उहाँहरूले आफ्नो आफ्नो कल्चरल, आफ्नो जातिसे सम्बन्धित कल्चरल प्रोग्राम डान्स उहाँ देखाउँदै गइरहेको छन्। और कोसेली ग्रुपको पनि आफ्नो अलग्गै छ। भन्ने कुरा यो हो कि सांस्कृतिक प्रोग्राम यहाँ भारी मात्रामा हामीले बनाइराखेको छौँ। और हाम्रो एक खुसीको बात यो छ कि आजको दिनमा कर्नल भूपेन्द्र सिंह छेत्रीले बहुत ही राम्रो यो खलङ्गा ब्याटलको बारेमा विस्तारमा बताउनु भयो और हामीसे क्या आकाङ्क्षा राखेको छ, अपेक्षा राखेको छ, त्यसको बारेमा भी उहाँले बताउनु भयो। यो वाकईमा बहुत राम्रो एक लडाइँको बारेमा, यो खलङ्गाको युद्ध कसरी भयो, कसो भयो, त्यसको बारेमा उहाँले बडा राम्रो गरेर बताउनु भयो।
देखिए, मैं खलंगा समिति को शुभकामनाएं देता हूं, बधाई देता हूं कि खलंगा का इतिहास वीरता का इतिहास है और आज उस इतिहास को जिंदा रखने का काम ये समिति कर रही है। लेकिन किसी भी कार्यक्रम को करने के लिए संसाधनों की आवश्यकता होती है। और अभी मैं कुछ गोरखाली समाज के लोगों के साथ बैठा था और हमारी कोशिश होगी अगले बार से और अच्छा करा जाए, क्योंकि हमारी जो भावी पीढ़ी हो उसको खलंगा के इतिहास की जानकारी हो, ऐसा मेरा प्रयास रहेगा।
हाम्रो बलभद्र खलंगा विकास समितिद्वारा आयोजित यो 45वां खलंगा मेलाको मा आएको सबै अतिथिहरूलाई म हार्दिक अभिनन्दन स्वागत गर्दछु। आज देख्नु हजुरले बहुत गहमा गहमी छ। मेलामा धेरै मान्छेहरू यहाँ आएका छन् अनि सबैले आफ्नो परिधानहरूमा आफ्नो लोक संस्कृति, लोक नृत्यलाई दर्शाउँदैछन्। हाम्रो बीच हाम्रो थर्ड फर्स्ट जिआरको खुकुरी डान्सको ऊ पनि अनि हाम्रो सेकेन्ड फाइभ जिआरको ब्यान्ड डिस्प्लेले पनि दर्शकहरूलाई मन्त्रमुग्ध गर्यो। अनि यहाँ देख्नु विभिन्न प्रकारका व्यञ्जनहरूको स्टालहरू लागिराखेका छन्। अनि हामीहरू आयोजक समिति एकदम प्रफुल्लित छौँ कि धेरै धेरै जनसमूह आएर हाम्रो मनोबल बढाइदिएका छन्।
यो जो हाम्रो खलंगा दिवस मेला जो हरेक साल हुन्छ, एक किसिमले एउटा एनुअल इभेन्ट भइसकेको छ। तो अब मान्छेहरूलाई पनि थाहा लागिसकेछ कि यो गोर्खालीको ठुलो पर्व हो। त्यसकारण आहिस्ते आहिस्ते अब मान्छेहरूको रिस्पोन्स पनि राम्रो हुँदै गएको छ। और तब तपाईँले नि हेर्नुभयो होला कि अब हरेक साल यसमा कमसे कोही न कोही बढोतरी भइरहेको छ। यो एउटा खुसीको कुरा हो।
सर, यो हजुरले हेरियो होला कि यति 45 साल भइसक्यो, अहिलेसम्म गोर्खाली समाजलाई यो देहरादूनमा के प्रकारको अहिले समस्या छ, युवाहरूलाई के जागरुक भएको छैन, हजुरले के मान्छ यसको?
यो बडा राम्रो क्वेसन हो हाम्रो समाजको लागि। In comparison to other community हाम्रो जो गोर्खाली छ यो अलिकति अति अगाडि यति उनको बराबरीमा आइपुगेको छैन। यसको लागि हाम्रो जो युवाहरू छन् उनलाई आफै यो सोच विचार गर्नु पर्यो कि हामी कसरी अगाडि बढेर आफ्नो तरक्की र समाजको पनि तरक्की कसरी गर्ने हो। यसको लागि म एक एडभाइस दिन चाहन्छु कि सोसियो इकोनोमिक जो स्टेटस हुन्छ मान्छेको त्यो हामीले अलि बलियो गर्नुपर्छ। सिर्फ पढेर मात्रै हुँदैन, उसको लागि अलिकति हाम्रो जो आर्थिक जो स्टेटस छ त्यसलाई पनि बलियो गर्नु पर्यो। दुइटै भएपछि त बल्ल मात्रै समाजको हाम्रो प्रगति हुनेछ।
यो त धेरै नै रमाइलो, म साल दर साल आउँदैछु, साल दर साल म हेर्छु झन् बढी झन् बढी मान्छेको यसमा रुचि आइरहेको छ। अरू हाम्रो नयाँ पिँढीलाई यसमा धेरै जागरुक भएको हेरेर मलाई धेरै खुसी लागेको छ कि एटलिस्ट हामीले यो चिज मनाउँदाखेरि आफ्नो एक खलङ्गा भनेको चाहिँ ठुलो हिस्ट्री हो, एङ्ग्लो-गोर्खा वारको एक ठुलो पोर्सन हो जहाँबाट सुरुवात भयो भनेको भन्यो भने अरू यो अगर हामीले यसलाई सेलिब्रेट गरिरहेको छु साल दर साल, त्यो पनि एक ठुलो कुरा हो। यो मेला जो छ एक हामीले आएर इन्जोय पनि गर्छ र आफ्नो हिस्ट्रीलाई पनि अलिकति मनाउँछ। आफ्नो गोर्खाली नानीहरूलाई, नेक्स्ट युथलाई मात्रै होइन, हामीले अरू समाजको मान्छेलाई पनि, गभर्मेन्टलाई पनि यसलाई यसतिर आकर्षित गर्न सकेको छौँ, त्यो बहुत ठुलो कुरा हो।
राम्रो छ, मतलब यहाँ आएर पुरा एउटा नेपाली ग्यादरिङ भइजान्छ, आफ्नो संस्कृतिको थाहा लाग्छ कि मतलब हामीहरूको संस्कृतिलाई क्या प्रेजेन्ट गरिरहेको छ, क्या सो गरिरहेको छ। हर साल आउँछु म यहाँ।
गोर्खाली भएर प्राउड फिल गर्छ?
हाँ, बहुत धेरै प्राउड फिल गर्छु सबसे ज़्यादा।
यो ठाउँ आएर के हजुरले के महसुस गर्यो, अलिकति दुई शब्दमा भन्नुहोस्।
प्याट्रियोटिक फिल हुन्छ यहाँ आएर। यहाँ जो ट्रुप्सहरूले जो मतलब अहिले ब्यान्ड प्ले गर्ला या गरिसकेछ थाहा छैन, त्यो त झन् धेरै राम्रो छ। अरू डान्सहरू पनि राम्रो छ।
कस्तो महसुस गरेको छ?
राम्रै छ, आफ्नो सबै गोर्खालीहरू छ आफ्नो यता, अनि रमाइलो हुँदैछ यता।
हजुर युवा छ, युवा आएर यहाँ के सिक्ने हजुरले पाउँछ?
मैले त्यही सिकेँ, आफ्नो कल्चर, आफ्नो सभ्यताहरू भुल्न चाहिन्न। बेला बेला यता आइरहन पर्यो, आफ्नो सभ्यता र आफ्नो साथ जोडिराख्नुपर्छ।
जस्तो यहाँ हजुरले खाउँदैछ नेपाली डिसहरू हो, के कस्तो लाग्छ?
राम्रै छ, आफ्नो आफ्नो भुटुवा, सेलरोटी, गोर्खाली चटनी राम्रो हो।
ल ल, हजुरको छेउमा एउटा भाइ छ,
म यश प्रधान दाइ, यश प्रधान।
के कस्तो लाग्छ यहाँ आएर, कस्तो अनुभव हुन्छ?
राम्रो लाग्छ दाइ, जस्तो हाम्रो हिस्ट्री हो होइन, अब धेरै धेरै मान्छेहरूलाई थाहा छैन, हाम्रो युथहरूलाई थाहा छैन धेरै हिस्ट्रीको बारेमा हाम्रो। त यता आएर थोडा हिस्ट्रीको बारेमा अनि कल्चरहरू पनि यति छैन।
हाम्रो युथको यता यति धेरै।
हजुर के प्रपर नियमित रूपले आउनुहुन्छ यता?
हजुर, म एभ्री हर साल आन्छु, म आफ्नो फ्यामिलीको साथ आन्छु।
जय।